मान्य सदस्यहरू, अब म माननीय मुख्यमन्त्री श्री शङ्कर पोखरेलज्यूबाट प्रदेशसभा नियमावली 2074 को नियम 38 को उपनियम 3 बमोजिम पेश भएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्ताव के विषयमा? मान्य सदस्यहरू, संयोगवश आज सत्ता पक्ष र प्रतिपक्षका सबै बेन्चमा मान्य सदस्यहरू चाहिँ उपस्थित हुनुभएको छ। सामान्यतः अहिलेसम्मका प्रचलन अनुसार गर्दाखेरि चाहिँ हामीलाई, मलाई विशेष गरेर मलाई चाहिँ प्रष्ट अनुमान हुन्छ र यसको रेकर्डेड पनि हुन्छ, भिडियो रेकर्ड पनि हुन्छ। अब त्यस प्रक्रियामा पनि यो प्रक्रियालाई अगाडि बढाउँदा कुनै मान्य सदस्यहरूलाई चाहिँ चित्त बुझेन भने त्यसलाई हाम्रो प्रदेश सभा नियमावलीको प्रक्रिया अनुसार चाहिँ अगाडि बढाउने म जानकारी गराउँछु र म सर्वप्रथम पहिलो प्रक्रियामा जान्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री शङ्कर पोखरेलज्यूबाट पेश भएको लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित।
चारजना मान्य सदस्यज्यूहरूको सदस्यता समाप्त पार्ने र सदस्यता कायम गर्ने प्रसङ्ग चाहिँ अनपेक्षित नै भयो। मान्य सभामुखलाई पनि मैले चाहिँ भनेको थिएँ, सकेसम्म सभामुखको कर्तव्य चाहिँ सदस्यता कायम राख्ने कुरामै हुनुपर्छ, सदस्यता समाप्त पार्ने कुरामा चाहिँ सक्रियता देखिनु हुँदैन। यद्यपि दलहरूको पोजिसन रह्यो भने सभामुखको कर्तव्य चाहिँ कानुन कार्यान्वयन नै हो, तर दलहरूलाई पनि सदस्यता समाप्त पार्ने कुरामा तपाईँहरू भूमिका नखेल्नुहोस्, जनताको म्यान्डेटलाई सम्मान गर्नुपर्छ भनेर चाहिँ मान्य सदस्यहरूको चाहिँ सदस्यतालाई कायम राख्ने कुरामै ज्यादा संरक्षणकारी भूमिका चाहिँ सभामुखका तर्फबाट हुनुपर्थ्यो भन्ने मेरो राय छँदैछ। यद्यपि यो विषय चाहिँ सर्वोच्चमा विचाराधीन विषय छ, अब जे फैसला होला त्यसका आधारमा हामी अगाडि बढौँला। त्यो विषयले अलिकति हामीलाई तरङ्गित बनाएकै छ। म के ठान्छु भन्दाखेरि अब प्रक्रियामा गइसकेपछि त्यो विषयमा अब फेरि धेरै बहस विवाद गरेर रुमलिरहनुपर्छ भन्ने मलाई लाग्दैन। त्यो विषयले पनि धेरै कुराहरू क्लियर गर्छ भन्ने मलाई लाग्छ। कतिपय मान्य सदस्यज्यूहरूको भूमिका के रह्यो भन्दाखेरि एक या दुई भन्ने कुरामा अहिले नै प्रवेश गरौँ भन्ने खालको कुरा चाहिँ गरिराख्नु भएको छ, त्यसको छिनोफानो गरौँ भन्ने खालको आग्रह गरिराख्नु भएको छ। यद्यपि बेनिफिट अफ डाउटको एउटा सिद्धान्त अन्तर्गत भन्ने हो भने चारजना सदस्यहरूको सदस्यता रिक्त छ, 6 महिनाभित्र चुनाव गर्नुपर्ने संवैधानिक प्रोभिजन छ। हाम्रो संविधानले पनि सांसद सदस्य नरहेकाहरू पनि मन्त्री बन्न पाउने, 6 महिनाभित्र मन्त्री हुन सक्ने भन्ने प्रोभिजन राखेकै छ। त्यस अर्थमा चाहिँ रिक्त रहेका ठाउँहरूमा चुनाव गरेर चाहिँ पूर्ति गर्छु भन्ने अधिकार पनि मुख्यमन्त्रीलाई छ भन्ने मलाई लाग्छ, किनकि त्यो रिक्त स्थान चाहिँ पूर्ति गर्ने संवैधानिक कानुनी बाध्य एउटा कर्तव्य छँदैछ। त्यो प्रक्रियाद्वारा पनि पूर्ति भएन भने चाहिँ के गर्ने भन्ने कुरा स्वतः आउन सक्छ, एउटा पाटो त्यो। अर्को विषय चाहिँ दुई अन्तर्गतको अभ्यासमा जानका लागि दलका सन्दर्भका बारेमा हाम्रा बिचमा भएको विवाद चाहिँ अन्त्य हुनु जरुरी छ। जस्तै अहिले पनि के छ भन्दाखेरि जनता समाजवादी पार्टीका सन्दर्भका बारेमा प्रदेशसभा सचिवालय नै स्पष्ट छैन, किनकि अब सत्तापक्षको मान्यता के छ भन्दाखेरि लोकतान्त्रिक प्रणालीभित्र चाहिँ बहुमतको निर्णय नै प्रिभेल गर्छ। त्यस अर्थमा 6 जना मध्ये 4 जनाले गरेको निर्णय नै संसद सचिवालयले मान्नुपर्छ। त्यस अर्थमा 4 जनाको निर्णयका आधारमा जे निर्णय हुन्छ त्यो कुरा मानेर जाँदाखेरि चाहिँ त्यो दल एकताबद्ध हुन्छ। एकताबद्ध दललाई चाहिँ का आधारमा चाहिँ संविधानको धारा 2 क्रियाशील गर्न सकिन्छ। या त दल औपचारिक रूपमा विभाजित हुनु पर्यो या दल प्रदेश सभाको दृष्टिकोणमा एक हुनु पर्यो। दल विभाजित पनि नहुने, दल एक पनि नहुने भन्दाखेरि चाहिँ धारा 2 कार्यान्वयनमा, उपधारा 2 कार्यान्वयनमा जानै सक्दैन। त्यस अर्थमा यो कर्तव्य के हो त भन्दाखेरि उपधारा 2 कार्यान्वयन गर्नका लागि सबभन्दा पहिले चाहिँ प्रदेश सभाको संसद सचिवालयले चाहिँ दलका सन्दर्भमा जुन प्रकारको अन्यल छ त्यो अन्यललाई क्लियर गर्ने कुरा हो।
तर मलाई के लाग्छ भन्दाखेरि सभामुख वा संसद सचिवालय कहाँ पुग्यो होला भन्दाखेरि अब सर्वोच्चले जे गर्छ त्यसै आधारमा जाउँला भन्ने अर्थमा अहिले चाहिँ स्ट्याटस कोलाई चाहिँ अब विभाजन अलग अलग छन्, अलग अलग मान्ने भन्ने खालको कुरा गर्न खोज्नु भएको होला। दलीय सिद्धान्तले त्यो कुरालाई मान्दैन। संसद सचिवालयले दल एउटा चिन्नुपर्छ या चाहिँ विभाजन हो भने आधिकारिक विभाजन आउनुपर्छ। आधिकारिक विभाजन चाहिँ प्रदेशबाट हुँदैन, आधिकारिक विभाजन चाहिँ केन्द्रबाट मात्रै हुनसक्छ। त्यस अर्थमा चाहिँ कि केन्द्रबाट आधिकारिक विभाजनद्वारा दलको मान्यता प्राप्त गर्नु पर्यो, अन्यथा चाहिँ बहुमतको निर्णयलाई प्रदेश सभा संसद सचिवालयले मान्नु पर्यो। जुन दिन यो विषय टुङ्गिन्छ बल्ल 2 उपधारा 2 कार्यान्वयनमा जान सक्छ। यो विषय नटुङ्गिकन 1 कि 2 भन्ने कुराको बहस चाहिँ बहसका लागि बहस मात्रै हो। त्यसमा जो मान्य सदस्यहरूले बहस गरिराख्नु भएको छ यो विषयको जटिलता बुझ्नका लागि अनुरोध गर्छु। यो कानुन कार्यान्वयन गर्ने कुरामा मुख्यमन्त्रीको कुनै अरुचि पैदा भएको होइन, किनकि यो विवादलाई हल गर्नका लागि चाहिँ बहुमत छँदैछ, कुनै पनि तरिकाबाट हल गरौँ भन्न सकिन्छ। बहुमत नभएको भए समस्याको विषय हुन्थ्यो। तर के हो त भन्दाखेरि कानुन कार्यान्वयनका सन्दर्भमा जे जटिलता सचिवालयको निर्णयका कारणले पैदा भएको छ त्यो जटिलताको भारी चाहिँ मुख्यमन्त्रीलाई नबोकाइदिनुहोस्।